ल, आज हामीले पाएको सामग्री निकै चाखलाग्दो छ।
हो, एकदमै।
यो धर्मशास्त्रबारे केही विस्तृत नोटहरू हुन् र यसले त्रिएक परमेश्वरको तेस्रो व्यक्तित्व अर्थात् पवित्र आत्माको बारेमा केही यस्ता धारणाहरू प्रस्तुत गर्छन् जसले हाम्रो पुरानो सोचाइलाई नै हल्लाइदिन सक्छ।
हो, सतही रूपमा हेर्दा सामान्य लाग्ने तर गहिराईमा जाँदा निकै महत्त्वपूर्ण प्रश्नहरू छन्, जस्तै पवित्र आत्मा को हुनुहुन्छ, उहाँको काम के हो,
र सबैभन्दा महत्त्वपूर्ण कुरा जुन यी स्रोतको केन्द्रबिन्दु जस्तो लाग्छ।
हो, विश्वासीहरूसँग उहाँको सम्बन्धको प्रकृति समयसँगै कसरी बदलियो?
त्यही त, हाम्रो आजको लक्ष्य भनेको यी नोटहरूमा लुकेका तर्कहरूलाई एक एक गरेर खोल्नु हो। विशेष गरी पुरानो र नयाँ करारमा पवित्र आत्माको भूमिकाबारे जुन भिन्नता देखाइएको छ त्यसलाई स्पष्ट पार्ने कोसिस गर्नेछौँ।
ल सुरु गरौँ। ल अब सुरु गरौँ। पहिलो र सबैभन्दा आधारभूत दाबीबाट स्रोतहरूले पवित्र आत्मा स्वयं परमेश्वर हुनुहुन्छ भन्ने कुरामा निकै जोड दिएका छन्।
एकदम, यो उनीहरूको तर्कको जग नै हो। उहाँ कुनै शक्ति वा प्रभाव मात्र होइन, तर पिता र पुत्र जस्तै पूर्ण ईश्वरीय व्यक्तित्व हुनुहुन्छ।
अनि यसलाई पुष्टि गर्न केही प्रमाणहरू पनि छन् होला नि?
छन्। स्रोतहरूले यसलाई पुष्टि गर्न धर्मशास्त्रका केही खण्डहरूलाई अगाडि सार्छन्, जस्तै रोमी 8:26-27 भनिएको छ कि पवित्र आत्माले हाम्रो कमजोरीमा मद्दत गर्नुहुन्छ र हाम्रो लागि परमेश्वरको इच्छा अनुसार मध्यस्थता गर्नुहुन्छ।
मध्यस्थता अर्थात् परमेश्वर र मानिसको बीचमा पुलको काम गर्ने हो।
हो, यो त कुनै साधारण दूत वा शक्तिको काम जस्तो लाग्दैन। यो त आफैमा एक ईश्वरीय भूमिका भयो नि, होइन र?
ठ्याक्कै। यो भूमिकाले उहाँको ईश्वरीय स्वभावलाई संकेत गर्छ। अनि अर्को बलियो प्रमाणको रूपमा स्रोतले 1 यूहन्ना 5:7 प्रस्तुत गर्छ।
ए, त्यसमा के भनिएको छ?
त्यहाँ पिता, वचन अर्थात् पुत्र र पवित्र आत्मालाई सँगै उल्लेख गरिएको छ र भनिएको छ यी तीन एउटै हुन्। यसले उहाँहरूको एकता र समानतालाई स्पष्ट पार्छ। तर यहाँ एउटा रोचक कुरा पनि छ है। स्रोतले के उल्लेख गरेको छ भने 1 यूहन्ना 5.7 को यो अंश युहानिन कौमा
हो, त्यो केही पुराना बाइबल अनुवादहरू जस्तै किङ जेम्स भर्सनमा एकदमै स्पष्ट रूपमा लेखिएको छ, तर धेरैजसो आधुनिक अनुवादहरूमा यो अंश या त हटाइएको छ
या फुटनोटमा राखिएको छ।
हो, किनभने प्रारम्भिक ग्रीक पाण्डुलिपिहरूमा यो भेटिँदैन भनिन्छ। के यो विवादले स्रोतको तर्कलाई कमजोर बनाउँदैन र?
यो एकदमै राम्रो प्रश्न हो। स्रोतले यो अनुवादको भिन्नतालाई स्वीकार गर्छ, तर उनीहरूको तर्क एउटै पदमा मात्र आधारित छैन।
ए, नरहोदो।
उनीहरूले भन्न खोजेको के हो भने धर्मशास्त्रको समग्र चित्र हेर्दा पवित्र आत्मालाई लगातार ईश्वरीय भूमिका र सम्मान दिएको छ। जस्तै प्रकाशको पुस्तकमा सिंहासनको अगाडि परमेश्वरका सात आत्माको कुरा आउँछ।
सात आत्मा? यो त झन अलमल्ल पार्ने भयो।
तर यो संख्यात्मक रूपमा सातवटा अलग आत्मा होइन, बरु सात अङ्कले पूर्णतालाई जनाउँछ। अर्थात् यो पवित्र आत्माको सर्वव्यापी र पूर्ण ईश्वरीय उपस्थितिको प्रतीकात्मक चित्रण हो।
ए, बुझे। अर्थात् एउटा पदमा विवाद भए पनि समग्र सन्देश उही रहन्छ।
ठिक छ। उहाँको ईश्वरीय पहिचान स्थापित भइसकेपछि स्रोतहरूले उहाँका विभिन्न नाम र भूमिकाहरूको बारेमा कुरा गर्छन्, जस्तै ईश्वरको आत्मा, अनि धर्मपुत्रको आत्मा।
ख्रिस्टको आत्मा
पहिलो पटक सुन्दा त यस्तो लाग्छ कि हामी विभिन्न आत्माहरूको कुरा गर्दैछौँ।
हो, र यो भ्रमलाई हटाउनु एकदमै जरुरी छ। स्रोतहरूले स्पष्ट पार्छन् कि यी फरक फरक नामहरूले एउटै पवित्र आत्माका विभिन्न कार्यहरू र सम्बन्धहरूलाई देखाउँछन्।
जस्तै
यो एउटै व्यक्तिको फरक फरक भूमिका जस्तै हो। कोही व्यक्ति घरमा बुबा हुन्छ, अफिसमा म्यानेजर हुन्छ र साथीहरूको लागि खेलाडी हुन्छ, तर व्यक्ति त एउटै हो नि।
राम्रो उदाहरण। त्यसो भए ईश्वरको आत्मा र ख्रिस्टको आत्मा भन्ने पदावलीहरूले के देखाउँछन् त? स्रोतले रोमी 8 अध्यायको विश्लेषण गर्दै देखाउँछ कि यी पदावलीहरू एकअर्काको सट्टामा प्रयोग भएका छन्। यसले त्रिएक परमेश्वरको गहिरो एकतालाई संकेत गर्छ। पवित्र आत्मा पिताबाट निस्कनुहुन्छ र पुत्रद्वारा पठाइनुहुन्छ, त्यसैले उहाँलाई दुवैसँग जोडेर चिनिन्छ।
तर सबैभन्दा शक्तिशाली पदावली त धर्मपुत्रको आत्मा हो भनिएको छ।
हो।
एकछिन है, यो धर्मपुत्रको आत्मा वा स्पिरिट अफ अडप्सनको कुरालाई अलिक गहिराईमा हेरौँ न। स्रोतले यसको दैनिक जीवनमा पर्ने असरबारे केही बताएको छ?
डरले नियम मान्नु र प्रेमले पिता भनेर बोलाउनुमा व्यवहारमा कस्तो फरक देखिन्छ होला?
यो यी स्रोतहरूको मुटु नै हो भन्न सकिन्छ। गलाती 4 र रोमी 8लाई आधार मान्दै स्रोतले भन्छ, पहिलेको सम्बन्ध दास र मालिकको जस्तो थियो।
दास र मालिक?
हो, दासले नियम मान्छ, तर सजायको डरले। उसले मालिकको सम्पत्तिमा अधिकार दाबी गर्न सक्दैन। तर जब पवित्र आत्मा आउनुहुन्छ, उहाँले त्यो सम्बन्धलाई बदलिदिनुहुन्छ।
कसरी?
उहाँले हामीलाई परमेश्वरको सन्तानको दर्जा दिनुहुन्छ। अब हामी नियम मान्छौँ, तर डरले होइन, प्रेम र कृतज्ञताले। हामी परमेश्वरलाई अब्बा पिता भनेर बोलाउन सक्छौँ।
अब्बा पिता।
यो एउटा बच्चाले आफ्नो बुबालाई स्नेहले बोलाउने शब्द हो। व्यवहारमा यसको अर्थ हो प्रार्थना अब मागहरूको सूची मात्र होइन, तर एक संवाद बन्छ। गल्ती गर्दा अब भाग्ने होइन, तर क्षमा माग्न फर्केर आउने आँट हुन्छ। यो सम्बन्धमा आएको क्रान्ति हो।
दासत्वबाट सन्तान, यो त साँच्चै ठूलो परिवर्तन हो। सम्बन्धको जग नै हल्लिएको जस्तो। स्रोतमा उहाँको अर्को भूमिका सान्त्वनादाता पनि उल्लेख छ, होइन र?
हो, योहन्ना 14:16 येशूले भन्नुहुन्छ कि उहाँले पितासँग प्रार्थना गर्नुहुनेछ र पिताले अर्को सान्त्वनादाता पठाउनुहुनेछ, प्याराक्लाइट।
हो, ग्रीकमा प्याराक्लिट, जसको अर्थ सँगै पोलाइएको व्यक्ति, अर्थात् मद्दतगार, सल्लाहकार वा वकिल भन्ने हुन्छ। यहाँ अर्को शब्द एकदमै महत्त्वपूर्ण छ।
किन? यसको अर्थ फरक किसिमको होइन, तर उस्तै किसिमको अर्को भन्ने हो। अर्थात् पवित्र आत्माले पृथ्वीमा येशूले गर्नुभएको कामलाई नै निरन्तरता दिनुहुन्छ। उहाँ येशू जस्तै हुनुहुन्छ, तर एक अलग व्यक्तित्व।
र अन्तमा उहाँलाई जमानत वा बैना पनि भनिएको छ। यो शब्दले त व्यापारिक लेनदेनको याद दिलाउँछ।
हो, र यो एकदमै सटिक उपमा हो। जमानत वा बैना भनेको के हो? यो भविष्यमा पूरा गरिने भुक्तानीको पहिलो किस्ता हो, जसले बाँकी रकम अवश्य आउँछ भन्ने ग्यारेन्टी दिन्छ।
ए।
त्यसरी नै पवित्र आत्मा विश्वासीहरूलाई दिएको स्वर्गीय बैना हुनुहुन्छ। उहाँको उपस्थिति नै ग्यारेन्टी हो कि भविष्यमा उनीहरूको शरीरको पुनरुत्थान हुनेछ र उनीहरूले पूर्ण मुक्ति पाउनेछन्।
उहाँलाई जमानत वा बैना भनिएको छ, अर्थात् भविष्यको ग्यारेन्टी। तर यो ग्यारेन्टी सधैँ थियो त? स्रोतहरूले पुरानो करारका मानिसहरू जस्तै दाउद वा मोशाको बारेमा के भन्छन्? के उनीहरूसँग पनि यही बैना थियो? मलाई लाग्छ यहाँनिर कुरा साँच्चै रोचक मोडमा पुग्छ।
तपाईँले एकदमै सही ठाउँमा औँला राख्नुभयो। यही प्रश्न यी स्रोतहरूको केन्द्रीय तर्क हो। उनीहरूका अनुसार यो बैना अर्थात् पवित्र आत्माको स्थायी भित्री बास पुरानो करारका विश्वासीहरूसँग थिएन।
थिएन?
थिएन। उनीहरूको दाबी के हो भने पवित्र आत्मा विश्वासीहरूको शरीरभित्र स्थायी रूपमा बास गर्न येशूको बलिदानपछि मात्र आउनुभयो। यो एउटा समयरेखासँग सम्बन्धित क्रान्तिकारी दाबी हो।
तर किन? येशूको बलिदान किन यति महत्त्वपूर्ण पूर्वशर्त बन्यो? परमेश्वरले चाहनुभएको भए पहिले नै त्यसो गर्न सक्नुहुन्न थियो र?
स्रोतले यसको गहिलो धर्मशास्त्रीय कारण प्रस्तुत गर्छ। उनीहरूको तर्क अनुसार मानिसको पापले गर्दा उसको शरीर पवित्र परमेश्वरको वासस्थान बन्न अयोग्य थियो।
अयोग्य?
हो, जबसम्म पापको स्थायी समाधान हुँदैन तबसम्म पवित्र आत्माले कुनै पनि शरीरलाई आफ्नो मन्दिर बनाउन सक्नुहुन्न थियो। पुरानो करारमा परमेश्वरको उपस्थिति मन्दिरको महापवित्र स्थानमा सीमित थियो, जसलाई एउटा बाक्लो पर्दाले छुट्याएको थियो।
अनि त्यहाँ प्रधान पुजारी वर्षको एक पटक मात्र जान सक्थे।
हो, त्यो पनि जनावरको रगत लिएर।
अनि क्रुसमा येशूको मृत्यु हुँदा मन्दिरको त्यो पर्दा माथिदेखि तलसम्म च्यातियो भन्ने घटना।
हो, त्यो केवल एउटा भौतिक घटना थिएन। स्रोतका अनुसार त्यो एउटा शक्तिशाली सांकेतिक कार्य थियो। त्यसले देखायो कि येशूको रगतद्वारा अब मानिस र परमेश्वर बीचको बाधा हट्यो।
बाटो खुल्यो।
एकदम। पापको मूल्य तिरिसकिएकोले अब परमेश्वरको उपस्थिति एउटा भवनमा सीमित रहनु परेन। उहाँ अब मानिसको हृदय र शरीरभित्रै बास गर्न सक्नुहुन्थ्यो।
अनि स्रोतले भन्छ कि पवित्र आत्माले बास गर्नुभएको पहिलो मानव शरीर येशूको थियो।
हो, किनभने उहाँ पापरहित हुनुहुन्थ्यो। तर अरू मानिसहरूको हकमा येशूको पुनरुत्थान र स्वर्गारोहणपछि पेन्टेकोस्टको दिनमा मात्र यो सम्भव भयो।
त्यसो भए यसको अन्तिम परिणाम के भयो त? यसले मानिसको पहिचानलाई कसरी बदल्यो?
यसको परिणामस्वरूप 1 कोरिन्थी 6:19 भनिए झैं विश्वासीहरूको शरीर नै पवित्र आत्माको मन्दिर बन्यो। यो अवधारणा साँच्चै क्रान्तिकारी हो। सोच्नुहोस् त, पहिले परमेश्वरको वासस्थान ढुङ्गा र सुनले बनेको भव्य भवन थियो। हो, अनि अब उहाँको वासस्थान साधारण मानिसको भौतिक शरीर भयो। स्रोतहरूले जोड दिएअनुसार यो सम्मान येशूको बलिदानअघि कुनै पनि मानिसलाई सम्भव थिएन। यसले मानव शरीरलाई एउटा अभूतपूर्व गरिमा र उद्देश्य दियो।
यो त साँच्चीकै गहिरो कुरा हो। तर एकछिन, यदि पुरानो करारमा आत्माले प्रेरणा मात्र दिनुहुन्थ्यो र भित्र बास गर्नुहुन्न थियो भने दाउदले भजन सङ्ग्रह 51मा तपाईको पवित्र आत्मा मबाट नहटाउनुहोस् भनेर किन प्रार्थना गरे?
उत्कृष्ट प्रश्न।
त्यो सुन्दा त उनीभित्र केही थियो जस्तो लाग्छ नि, जुन गुम्न सक्थ्यो। स्रोतले यो विरोधाभासलाई कसरी सम्बोधन गर्छ?
हो, यो पुरानो करार बुझ्नको लागि सबैभन्दा महत्त्वपूर्ण प्रश्नहरूमध्ये एक हो र स्रोतहरूले यसमा सीधा जवाफ दिन खोज्छन्। उनीहरूले दुई सम्भावित व्याख्याहरू प्रस्तुत गर्छन् र यो भिन्नता बुझ्न एकदमै जरुरी छ।
ल, पहिलो सम्भावना के हो?
पहिलो सम्भावना, जुन अलि कट्टर सुनिन्छ, त्यो हो कि पुरानो करारमा उल्लेख गरिएको परमेश्वरको आत्माले सधैँ त्रिएक परमेश्वरको तेस्रो व्यक्तित्वलाई नै जनाउँदैन।
ए हो र?
आत्माको लागि प्रयोग भएको हिब्रू शब्द रुआचको अर्थ हावा, सास वा शक्ति पनि हुन्छ। त्यसैले केही अवस्थामा यो परमेश्वरले पठाउनु भएको कुनै दूत,
जस्तै जेब्रेएल
हो, वा कुनै ईश्वरीय शक्ति हुन सक्छ जसले अगमप्रवक्ताहरूलाई विशेष कामको लागि प्रेरणा दियो। तर यो व्याख्यामा धेरै सहमत छैनन्।
ठिक छ, यो अलि प्राविधिक भयो। दोस्रो सम्भावना के हो त, जुन स्रोतहरूले बढी जोड दिएका छन् जस्तो लाग्छ?
दोस्रो सम्भावना जुन बढी स्वीकार्य छ त्यो हो कि दाउद वा यशयामाथि आउनुभएको व्यक्ति साँच्चै पवित्र आत्मा नै हुनुहुन्थ्यो, तर उहाँको काम गर्ने तरिका र सम्बन्धको प्रकृति फरक थियो। पुरानो करारमा आत्मा व्यक्तिहरूको माथि आउनुहुन्थ्यो, हो, वा उनीहरूलाई बाहिरबाट प्रेरित गर्नुहुन्थ्यो कुनै विशेष कार्य वा अगमबाणीको लागि।
Came upon.
तर उहाँ उनीहरूको शरीरभित्र स्थायी रूपमा बास गर्नु भएनन्।
अर्थात् बाहिरी प्रभाव र भित्री बासमा फरक भयो। जस्तै एउटा सङ्गीतकारलाई कुनै धुनले बाहिरबाट प्रेरित गर्नु र त्यो सङ्गीतकारको हृदय भित्रै सङ्गीत बस्नुमा फरक भए जस्तै।
एकदमै राम्रो उदाहरण। पुरानो करारमा यो सम्बन्ध अस्थायी र कार्य आधारित थियो। जस्तै राजा साउलमाथि परमप्रभुको आत्मा आयो, तर जब उनले अनाज्ञाकारी गरे आत्मा उनीबाट हटेर गयो।
ए।
दाउदले भजन 51मा यही डर व्यक्त गरिरहेका थिए। उनले शाउलको हविगत देखेका थिए, त्यसैले उनी प्रार्थना गर्दै थिए, परमेश्वर तपाईको उपस्थिति र प्रेरणा मबाट नहटाउनुहोस्।
तर नयाँ करारमा फरक छ।
नयाँ करारमा येशूले प्रतिज्ञा गर्नुभयो कि पवित्र आत्मा सदा सर्वदा विश्वासीहरूसँग रहन आउनुहुनेछ। यो अस्थायी होइन, स्थायी बास हो। उनीहरूको शरीर नै मन्दिर बन्यो।
र 1 पत्रुस 1:11 को बारेमा नि, जहाँ भनिएको छ कि अगमवक्ताहरू भित्र भएको ख्रिस्टको आत्माले गवाई दियो। भित्र भएको शब्दले त भित्री बासलाई नै संकेत गरे जस्तो सुनिन्छ।
हो, र स्रोतले यो पदलाई पनि केलाएर हेर्छ। उनीहरूको तर्क के छ भने ख्रिस्टको आत्माको अर्थ ख्रिस्टसँग सम्बन्धित आत्मा वा आउँदै गर्नुहुने ख्रिस्टको बारेमा सन्देश दिने आत्मा पनि हुन सक्छ।
मतलब जरुरी छैन कि त्यो स्वयं पवित्र आत्मा नै उनीहरूको शरीरभित्र बास गरिरहनु भएको थियो।
हो, जरुरी छैन। यो व्याख्याले पुरानो र नयाँ करार बीचको त्यो आधारभूत भिन्नतालाई कायम राख्छ। पुरानोमा बाहिरी प्रेरणा, नयाँमा भित्री बास।
त्यसो भए आजको यो गहिरो छलफललाई समेट्दा हामीले के निष्कर्ष निकाल्न सक्छौं?
यी स्रोतहरूले पवित्र आत्माको बारेमा एउटा ठूलो कथा बताइरहेका छन्, एउटा यात्राको कथा। हो, यो केवल धर्मशास्त्रीय बुँदाहरूको सूची होइन, यो एउटा कथा हो। कसरी परमेश्वरले मानिससँगको आफ्नो सम्बन्धलाई नजिक, अझ नजिक र अन्तत सबैभन्दा घनिष्ठ बनाउनुभयो भन्ने कथा।
उहाँ अब टाढाको सिंहासनमा बस्ने राजा मात्र होइन,
तर हाम्रो शरीरलाई नै आफ्नो घर बनाउने परमेश्वर बन्नुभयो।
र यो सबै येशूको बलिदानले मात्र सम्भव भयो। अर्थात् पवित्र आत्माको आगमन केवल पेन्टेकोस्टको दिनको एक ऐतिहासिक घटना मात्र होइन। यो त परमेश्वर र मानिस बीचको सम्बन्धको पुनर्परिभाषा थियो।
दासत्वबाट सन्तान हुने सम्बन्धमा रूपान्तरण।
एकदम।
र यसको निचोड के हो भने अब परमेश्वरसँगको सम्बन्ध बाहिरी नियम कानून र कर्मकाण्डमा मात्र आधारित रहेन। यो अब भित्री उपस्थिति, प्रेम र संवादमा आधारित भयो।
यो डरमा होइन, तर भरोसामा टिकेको सम्बन्ध हो।
हो। स्रोतहरूका अनुसार यो नै नयाँ करारको सबैभन्दा ठूलो प्रतिज्ञामध्ये एक हो, जुन पवित्र आत्माको आगमनले मात्र पूरा भयो। आजको छलफलभरि एउटा कुरा बारम्बार दोहोरियो, विश्वासीको भौतिक शरीर नै पवित्र आत्माको मन्दिर भन्छ। यो सुन्दा जति सुन्दर लाग्छ, त्यति नै चुनौतीपूर्ण पनि छ। एकदमै। यसले हाम्रो लागि सोच्नको लागि एउटा गहिरो प्रश्न खडा गर्छ। यदि मानव शरीरलाई आफ्नो कमजोरी, सीमितता र सङ्घर्षका बावजुद स्वयं परमेश्वरको वासस्थान मानिन्छ भने यसले आफ्नो अस्तित्व, उद्देश्य र जीवन जिउने तरिकालाई हेर्ने दृष्टिकोणमा कस्तो पूर्ण प्रभाव पार्छ होला?